सडक अतिक्रमण गरी बनाइएका घर टहराहरू हटाउन सडक विभागले जारी गरेको 15 दिने सूचनाको म्याद असार 21 गते शनिबार सकियो। म्याद सकिए लगत्तै मुख्य सडकको दुवै साइडमा रहेको दायाँ बायाँ भागमा 25-25 मिटर चिन्ह लगाउने कार्य सुरु भएको छ। सडक विस्तारका लागि चिन्ह लगाएसँगै विस्तार कार्य सुरु गरिने सडक डिभिजन कार्यालय हेटौँडाका प्रमुख इन्जिनियर सुमन योगेश बताउँछन्। यो सडक विस्तारका लागि धेरै पटक प्रयास भएको हो। वीरगञ्ज सहरको मुख्य केन्द्रबाटै गएको सडक विस्तार गर्न हुँदैन भन्दै केही समय अघि विरोध पनि भएको थियो।
यो बाटो फराकिलो नहुनुको कारण मैले के यसमा देख्छु भने पटक पटक यो सरकारले चाहिँ के अरे आह्वान गरिसकेको छ, छ पटक चाहिँ आह्वान गरिसकेको छ तोड्ने भनेर चाहिँ। तर पनि मैले यसमा के देख्छु भने कि सरकारको हुन त खेर कमी कमजोरी छँदैछ, तर स्थानीय नेताहरूको पनि धेरै कमी कमजोरी भएको हुनाले चाहिँ यो सडक विस्तारहरू चाहिँ फराकिलो हुनुमा चाहिँ धेरै नै यो कठिनाइ हुन लाग्छ।
तर विभागले सडक भत्काउन चिन्ह लगाएसँगै सडक विस्तारको काम अघि बढ्ने पक्का भएको हो। सडक डिभिजन कार्यालय हेटौँडाले छैठौं पटक 2076 साल असार 6 गते पत्रपत्रिकामा सूचना जारी गर्दै 15 दिनभित्र वीरगञ्जको मुख्य सडकभित्र 25-25 मिटरभित्र पर्ने घर टहराहरू हटाउन, भत्काउन र अटेर गरेमा सडक विभागले डोजर लगाएर तोड्ने सूचना जारी गरेको थियो। बाराको पथलैयादेखि सिमरा जितपुर, परवानीपुर हुँदै वीरगञ्जको गण्डकसम्म सडकको दायाँ बायाँ 25-25 मिटर एक वर्ष अघि नै सडक डिभिजनले भत्काइसकेको छ। यो सडक खण्डमा विस्तार कार्य जारी छ। वीरगञ्ज नगर क्षेत्रभित्र पर्ने वीरगञ्ज महानगरपालिका 15 गण्डकदेखि नगरभित्र डिभिजन कार्यालयले केही महिना अघिदेखि घर टहरा भत्काउन सुरु गरेको थियो। गण्डकदेखि वीरगञ्जको पावर हाउस चोकसम्म पनि नापजाँच गरेर चिन्ह लगाइसकेको छ।
मैले यसमा एउटा के देखेको छु भने कि विराटनगर, इटहरी, तपाईँको काठमाडौँ, भैरवा लगायतका सब तोडिसकेका छन् र त्यो ठाउँमा अहिले हामी जाँदाखेरि वीरगञ्जका बासिन्दाहरू कुनै व्यापारको सिलसिलामा जाँदाखेरि त्यो यति नै विकसित भइसकेको छ कि त्यो बाटो हेर्ने बित्तिकै चाहिँ एकदम हामीले चाहिँ खुसी महसुस हुन्छ र त्यहाँको चाहिँ विकसित भएको हुनाले चाहिँ लाग्छ कि हामी पनि अलिकति विदेश जस्तो फिलिङ हुन्छ। र म यही चाहन्छु कि यो सरकारले पनि वीरगञ्जमा यो 25 मिटर बाटो तोडेर चाहिँ फराकिलो बनाएर चाहिँ हाम्रो वीरगञ्जका विकासमा पनि अहम भूमिका खेलोस् भनेर यो सरकारले मेरो आग्रह पनि छ।
अहिले पनि मकवानपुरको हेटौँडादेखि 25-25 मिटर सडकको दायाँ बायाँ तोड्ने र सडक निर्माणको काम बारा पर्साको सीमामा पर्ने परवानीपुर र गण्डकसम्म भइरहेको छ। वीरगञ्जको घण्टाघरदेखि नेपाल भारतको सिमानासम्ममा भने 25-25 मिटर सडक चौडा हुनेमा भने वीरगञ्जवासीमै शङ्का रहेको छ।
अहिले हेर्दाखेरि यो बाटोमा घर बनिसकेका छ। 22 सालको नापीको हिसाबबाट पनि यो वीरगञ्जलाई सिङ्गो ढिक्कामा नापेको थियो, त्यो नापीमा पनि क्लियर गरेका थिएन। बिटौरीमा यो वीरगञ्ज बस्या हो। हिजो अस्तिसम्म यो बिटौरीबाट नै यसको मालपोतहरू कायम थिए, त्यस कारणले यसको नक्सा छैन। तर वीरगञ्जको मेन बाटोमा पहिला रेलवे लाइन पनि थियो र बाटो पनि थियो। पछि गएर रेलवे लाइनलाई बाइपास गरेर सहरको चापले गर्दाखेरि दुर्घटना हुने भएको हुनाले रेलवे लाइनलाई पूर्वतर्फ बाइपास गर्यो। तर त्यो बेला र यो बेलालाई हेर्दाखेरि रेलवेको जग्गा त हराएको रहेछ। त्यस कारणले कसले चाप्यो, कस कसले चाप्यो र के गरी नाममा गराए यो सहरी नापीमा, त्यो चाहिँ सहरी नापबाट बुझ्दाखेरि हुन्छ पहिलादेखि कसको कति थियो। तर पुरानो हिसाबबाट हेर्दाखेरि यो नेपाल सरकारकै जग्गा मध्ये हो। अब अहिले यसलाई 25 मिटर फराकिलो गर्दाखेरि दायाँ बायाँ केही जग्गाहरू पब्लिकको पनि पर्न सक्छ।
6-5 पटक चाहिँ सक्सेस भएको छैन। तर चाहिँ यो पालि चाहिँ नि यदि सक्सेस भएन भने यो रोड विभागको कमजोरी अझ देखा पर्छ। रोड विभागको आफ्नो मापदण्ड होला, त्यो अनुसारलाई चाहिँ।
किनकि यही क्षेत्रमा सबैभन्दा बढी घर भत्काउनु पर्ने हुन्छ। सडक विभागले घर टहरा भत्काउनका लागि सङ्केत चिन्ह लगाएसँगै 25-25 मिटर भित्र पर्ने घरधनीहरू चिन्तित देखिएका छन्। अर्कातिर सडकमा घर नपरेकाहरूले भने सरकारको नीति नियमअनुसार तोडफोड हुनुपर्ने जिकिर गरेका छन्। विक्रम सम्वत 1897 सालमा यो सडकको निर्माण भएको थियो। 2013 सालमा नेपाल भारतको सीमामा पर्ने मितेरी पुलदेखि काठमाडौँसम्म त्रिभुवन राजपथ निर्माण भएको थियो भारत सरकारको सहयोगमा। त्यो बेला त नेपालमा सडक सम्बन्धी ऐन नै लागू भएको थिएन। क्यामेरा पर्सन कृष्ण यादवका साथ एबीसी रिपोर्टर शेखर छतकुली, वीरगञ्ज।